परदेश ठाउँमा चाहिँ आफ्नै गाउँ जस्तै यहाँ मनाइयो। गाउँघरमा जस्तो दिपावली मनाइन्छ त्यस्तै यहाँ पनि मनाइयो।
राम्रो लाग्यो।
राम्रो लाग्यो, खुसी लाग्यो, एकदमै गाउँघरमा बसे जस्तै लाग्यो यहाँ।
भन्नुपर्दा धेरै राम्रो लाग्यो, धेरै खुसी पनि लाग्छ, किनकि हाम्रो परदेशी जीवन होइन, परदेशी जीवन यहाँ एक ठाउँको एक गाउँको सबै साथीभाइ हामी हुँदैनौँ। अब फरक फरक जिल्ला, फरक फरक नगरपालिका, फरक फरक गाउँपालिकाको साथीहरू हुन्छ। हामी यहाँ सबै जति पनि छौँ यहाँ एउटा फ्यामिली जस्तो बनेर बस्नुपर्छ। अब चाडपर्व भनेको हामी यसै मिलिजुली मनाउने गर्छौँ।
यहाँभन्दा हाम्रो देशको कुरै छोडौँ, त्यो बेग्लै कुरो हो। हामी घर परिवारमा जो जति हुन्छ एकदमै सबै मिलिजुली मनाउँछ।
पढी लेखी ठुलो भएर यहाँ कमाउन आएको, यहाँ दिपावली त मनाउन आएको होइन नि।
नमस्कार, स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई र आज फेरि पनि हामी एउटा भिडियोको साथमा उपस्थित भइसकेका छौँ र यो भिडियो तपाईहरुलाई कस्तो लाग्छ हेरेर लाइक, सेयर अनि कमेन्ट गर्नुहोला र युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सनुहोला। धन्यवाद। नमस्कार, नवलपरासी टिभीमा स्वागत छ। म लक्ष्मीनारायण गुप्ता फेरि पनि उपस्थित भइसकेको छु र आज हामी मलेसियाको सेलाङ्गर भन्ने ठाउँबाट यो भिडियो बनाइरहेछौँ र हामी नेपाली दाजुभाइहरूको रुममा गइरहेछौँ। के कस्तो दिपावली भइरहेछ उहाँहरूको बुझ्नको लागि हामी मलेसियाको सेलाङ्गरबाट यो भिडियो प्रस्तुत गर्दैछौँ र हामी साथीहरूको रुममा गइरहेछौँ सोध्नको लागि उहाँहरूको दिपावली कस्तो भइरहेछ। ल हेर्न सक्नुहुन्छ यहाँ तपाईँहरू पूजापाठको माहौल छ, पूजा भइरहेछ यहाँ र हामी साथीहरूसँग आइसकेका छौँ र उहाँहरू पूजामा व्यस्त हुनुहुन्छ, त्यही भएर कुराकानी पनि गर्नेछौँ उहाँहरूसँग। हेर्न सक्नुहुन्छ तपाईँहरू एकदम भव्य तरिकाले मनाउनु भएको छ, उहाँहरू दिपावली सेलिब्रेट गर्नुभएको छ।
हेलो साथीहरू, के छ?
हामी रुममा आइपुगेछौँ साथीहरूको। हेर्न सक्नुहुन्छ तपाईँहरू पूजापाठ चलिरहेछ यहाँ, एकदम भव्य तरिकाले राम्रो तरिकाले मनाउनु भएको छ दसैँ दिपावली र विदेशमा भएर पनि यस्तो मनाउँदै हुनुहुन्छ। र म पनि पूजा गर्छु, साथसाथमा म पनि पूजा गर्छु। हेर्न सक्नुहुन्छ म अगरबत्ती हातमा लिइसकेको छु र पूजा गर्छु। दाइहरू कस्तो भइरहेछ?
रमाइलो भइरहेछ।
ठिकै छ, दाइसँग अहिले एकछिनमा कुरा गर्नेछौँ, अहिले पूजापाठ गरिहालौँ त्यसपछि। दिपावली पूजा गरेको हामी दृश्यहरू तपाईँहरू सामु प्रस्तुत गरिसक्यौँ र हेर्नु भएको छ यहाँ पूजा भइसकेछ। हाम्रो साथीहरूको पूजा यो सर देखाइदिनु पर्यो थोरै, यहाँ पूजा गरिसक्नु भएको छ र हामी छोटो कुराकानी गर्नेछौँ साथीहरूसँग। उहाँ कुराकानी गर्नको लागि एउटा साथी जोडिसक्नुभयो। दाइ दर्शन है, स्वागत छ तपाईँलाई।
दर्शन।
के छ हालखबर? सन्चै
एहे सन्चै के हुनु हो, आज त दिनभरि खटाइ परेको उस्तै हो हैन।
अनि दिपावली कतिको रमाइलो भइरहेछ, कतिको दिपावली सेलिब्रेट कसरी गर्नुभयो, कस्तो लाग्छ, कस्तो फिल गर्नुभएको छ अहिले?
अब त्यो एउटा भनेको हाम्रो यो तिहार हैन, जुन हामी संस्कार हामी आइराखेछ बाबा पुर्खादेखि पहिले लक्ष्मी पूजा हामी मनाउँछौँ र सबभन्दा ठुलो तिहार भनेको लक्ष्मी पूजा मान्छ, दसैँ लक्ष्मी पूजा हैन। त्यस्तै हामी त विदेशमा छौँ हैन, अब जे सक्यो त्यति गर्यो त्यही हो, त्योभन्दा अब के भन्ने।
पक्कै पनि इन्जोय भएछ।
इन्जोय त अब के हुनु, साथीभाइसँग रमाइलो भइहाल्छ। अब विदेशमा हो, बस्नै पर्यो, अब छुट्टी एक दिनको पाउँछ, अर्को दिन त चान्सै छैन।
ठिकै छ, तपाईँलाई धेरै धेरै धन्यवाद। र अर्को पनि कुरा, दिपावलीको माहौलमा तपाईँलाई कस्तो लागिरहेछ दाइ?
म यही बोल्न चाहन्छु, दिपावली भनेपछि एउटा हिन्दू भनेपछि चार बार भन्छ, हिन्दूको मात्रै भन्छ, तर होइन, त्यो हामी दाजुभाइ सबैजना मिलेर हामी अहिले जुन दिपावलीको शुभ अवसरमा यहाँ रुममा गरेको फिल पनि भएको छैन, को हो हिन्दू को हो मुसलमान।
तपाईँ पहिला तपाईँ
हामी पैसा पछि दिन्छ न, पछि पैसा बोल्न दिएन, पैसा त पछि पनि हुन्छ होइन। त्यहाँबाट अरू योभन्दा के भन्नु, हामीले सबै साथीभाइमा एकदम पुरै हार्दिक शुभकामना व्यक्त गर्दैछु ह्याप्पी दीपावलीको खुसीमा। यस्तो खुसी त भन्ने नभन्ने जस्तो स्थिति छ, तर भन्नुपर्ने छ। हामीहरू यस्तो मिलेर सबैजना मिलेर दाजुभाइ जस्तो दीपावली, छैठ पर्व, दसैँ, दशहरा, जुन मुस्लिमको ईद पर्व हुन्छ, सबै हामी एकदम साथी साथीमा सेलिब्रेट गर्छौँ एकदम मिलेर, केही फरक पर्दैन। तर त्यही पनि हाम्रो सबै शुभकामना छ, सबै राम्रो छ। रुममा पनि सबै साथीहरूसँग हात मिलायो, दीपावली राम्रै धुमधामले मनायो। त्यही हो, हाम्रो घर चाहिँ सप्तरी हो। म उदिन मिया बोलेको। यस्तो मलाई लाग्यो खुसी साथीसँग भेटेर, धेरै राम्रो खुसी कुरा हो। र योभन्दा म केही भन्न चाहन्न। शुभ यात्रा,
शुभ दीपावली।
शुभ दीपावली।
ल ठिकै छ, यहाँ राम्रोसँग इन्जोय गर्नुभएको छ साथीहरू। र अब हामी अर्को रुमतिर पनि लाग्छौँ र अर्को रुमतिर जान्छौँ, उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ र उहाँहरूको दीपावली कस्तो भइरहेछ र बुझ्ने कोसिस गर्नेछौँ। पक्कै पनि उहाँको पनि राम्रो होला, तापनि जानु पर्यो। अब हामी जान्छौँ र गएर बुझ्छौँ कस्तो भयो के भयो भनेर। आइसकेछौँ, साथीको रुममा आइसकेछौँ र अब जाँदैछौँ भित्र, हामी प्रवेश गर्दैछौँ साथीहरूको रुममा। हेर्न सक्नुहुन्छ हामी साथीको रुममा आइपुगेछौँ र उहाँहरू खाना खाँदै बस्नु भएको छ। हेर्नुहोस्, तपाईँ हेर्न सक्नुहुन्छ सबैजना खाना खाँदै हुनुहुन्छ र यसो हामीले खाना खाइसकेपछि कुरा गरौँला। ह्याप्पी दिवाली सबलाई, सबैलाई ह्याप्पी दिवाली है। अब हामी खाना खाएपछि कुरा गर्नुपर्छ होइन। र हाम्रो एलेक्सजी बस्नु भएको छ यहाँ, उहाँ खाना खानु भएको छैन, उहाँसँग छोटो कुरा गर्छु, त्यसपछि सबै साथीहरूसँग थोरै थोरै सेयर गर्छु। एलेक्सजी स्वागत छ।
मेरो तर्फबाट होइन सबै साथीहरूलाई ह्याप्पी दिवाली हो। म यति भन्छु, योभन्दा धेरै मलाई बोल्न आउँदैन होइन।
Thank you so much, thank you so much. अनि थोरै अरू बोलिदिनु पऱ्यो, थोरै जोड्न चाहन्छु म।
के बोल्नु म, मेरो साह्रै बोल्नु होला।
अनि
यति बोलिदिनु कि हाम्रो जुन विदेशमा र स्वदेशमा
दिवाली अहिले दिवालीको माहौल छ, दिवालीमा तपाईँलाई कस्तो लागिरहेछ, कस्तो लागिरहेछ?
होइन, घरमा दीपावली मनाउँदाखेरि यहाँ दीपावली मनाउँदाखेरि फरक चाहिँ के पाउनु?
फरक धेरै छ, फरक धेरै छ यार। त मैले छुट्याउन सक्दिनँ होइन, फरक मैले धेरै कुराहरूमा देखेँ कि छुट्याउन सक्दिनँ।
त्यसो एलेक्सजी थोरै थोरै कुरा जोड्छु म, थोरै कुरा जोड्छु। तपाईँलाई यहाँ दीपावलीको माहौल छ अहिले कस्तो लागिरहेछ?
धेरै आनन्द, धेरै त्यो के भन्छ अरे रमाइलो लागिरहेछ, मन खुसी छ होइन, आनन्द छ, धेरै छ। अब के भन्नु भन्दा अगाडि
स्वदेशमा भन्दा विदेशमा, अहिले त विदेशमा बस्नुभएको छ तपाईँहरू, विदेशको दिवालीमा र स्वदेशको दिवालीमा केही फरक छ कि छैन?
त्यो फरक त धेरै छन् यार, फरक त के भन्नु मैले त होइन, फरक धेरै छन्, फरक धेरै छ विदेशमा अनि घरको दिवालीमा धेरै फरक छ कि यार।
तपाईँले यहाँ बसेको कति वर्षको एक्सपिरियन्स रहेछ?
अब 5 वर्ष हुन लागेछ नि यार, त्यही 5 वर्षको एक्सपिरियन्स छ।
हुन्छ, म अरू साथीहरूसँग खाँदा खाँदै कुरा गर्छु, त्यसको लागि साथीहरूसँग सरी भन्छु र उहाँसँग स्टार्ट गर्छु। स्वागत छ तपाईँलाई।
Thank you. Happy Diwali सबै फ्रेन्डलाई।
सेम टु you तपाईँलाई पनि। अनि के छ त
सबै ठिकै छ। अब घरमा यहाँ विदेशमा त फरक हुन्छ नि,
दिवाली कतिको मनाउनु भएको छ, कस्तो लागिरहेछ?
त्यो त राम्रै लागेको छ, तर घर घर हो, विदेश विदेश हो, त फिलिङ्स त हुन्छ नि जरुरी।
घर परिवारको कतिको याद आइरहेछ तपाईँलाई? आफ्नो परिवारलाई अहिले दिवालीको माहौलमा, यस्तो शुभ दिवालीको माहौलमा कतिको सम्झिनु भएको छ घर परिवार?
धेरै महसुस हुन्छ। अब के भन्ने, यहाँ त रुन जस्तो लागेको। अब घर घर हो, विदेश विदेश हो, यस्तै अब के गर्ने, यहाँ दुःख त दुःखै हो, विदेश विदेश घर घरमा, तर ठिकै छ, जे छ नि ठिकै हो।
तपाईँको सानो परिचय।
मेरो नाम अनि जितेन्द्र कुमार यादव, अनि घर नेपाल, सर्लाही जिल्ला।
लाइबाट हुनुहुन्छ उहाँ। र अब हामी अर्को साथीतिर जान्छौँ। उहाँ नमस्ते है, नमस्ते, स्वागत छ तपाईँको।
धन्यवाद तपाईँलाई।
म बसेरै कुरा गर्छु उहाँसँग।
हुन्छ हुन्छ।
के छ दिवालीको माहौलमा कस्तो फिल गर्नु?
बाफ्रे, आजको दीपावली अरू सालभन्दा त धेरै बेस्ट गइरहेछ है। बाफ्रे बाफ, धेरै रमाइलो लाग्यो आफ्नो देशभन्दा यहीँ मलेसियामा। बाफ, कुरै छोडौँ के, कुरै गर्न।
त्यसो भए तपाईँलाई देशभन्दा आफ्नो देशभन्दा यतै विदेशतिर राम्रो लाग्यो दीपावली?
मलाई त यतै खुसी लागेछ, त्यही पनि नेपालमा पनि ठिकै हो। यहाँ चाहिँ धेरै साथीहरूसँग, धेरै जिल्लाको मान्छेहरूसँग एकै ठाउँ होइन, अलिक रमाइलो अर्कै हुन्छ के। आफ्नो नेपालमा आफ्नो परिवारसँग छुट्टै छुटछुटै हो।
कतिको सम्झिनु भएको छ कि नै घर परिवारलाई?
आहा, के नसम्झिनु यार, बालकपन भनेको उहीँ बिताएको। यहाँ अब पढी लेखी ठुलो भएर यहाँ कमाउन आएको, यहाँ दिपावली त मनाउन आएको होइन नि।
ल ल ठिकै छ, अब म अर्को साथीतिर जान्छु कुरा गर्दै। सरी है, खाना खानुभएको छ तपाईँ, म डिस्टर्ब त भए छैन नि साथीहरूलाई। अब म अर्को साथीतिर आउँछु। यहाँ स्वागत छ है।
धन्यवाद दाइ।
अनि के छ, आरामै हुनुहुन्छ?
आरामै हो।
कस्तो भइरहेछ दिपावली तपाईँलाई कस्तो फिल भइरहेछ दिपावलीमा?
दिपावलीमा फिल यस्तै छ दाइ। अनि हाम्रो गाउँ समाज यहाँ त गाउँ समाज जस्तै त भएन, नेपाल जस्तो भएन त। यहाँ त विदेश विदेशी नै हो, यहाँ मुस्लिम कन्ट्री हो। यहाँ त मलेसियामा त तामिलहरू बसेर इन्डिया उसले हिन्दू धर्म मानिन्छ, त्यसले अलिअलि यहाँसम्म मुस्लिम कन्ट्री पुरै मुस्लिममा कहाँ हुन्छ त, यहाँ मलाय र इन्डियन छ, त्यसैले यहाँ दिपावली मनाइरहेछ। अनि
ठिकै ठिकको रमाइलो भएछ भन्नु।
रमाइलो सबै ठिकै ठिकै छ।
कतिको घरतिरको सम्झना कतिको आइरहेछ?
घरतिर आउँछ नि त, कुनै चाडपर्व आउँछ त धेरै सम्झना आउँछ। घर त्यहाँ घर हो, आफ्नो घर हो, जो भयो भने विदेश विदेश हो।
हजुर कहाँबाट आउनुहुन्छ?
म त सिराहा, जिल्ला सिराहा, हाल नगरपालिका, गोलबजार।
नाम, हजुरको नाम?
मेरो नाम वीरेन्द्र कुमार यादव।
वीरेन्द्र कुमार यादवजी, उहाँसँग पनि कुराकानी गरिसक्यौँ। अब हामी यहाँ अर्को साथीसँग उहाँ साथीसँग कुरा गरिरहेको छु र उहाँ सरी उहाँले खाइसकेपछि मात्र कुराकानी गर्नुहुन्छ, त्यसको लागि म वेट गर्छु, उहाँको वेटिङ गर्छु र फेरि पनि म उहाँ दाइसँग जान्छु। दाइ स्वागत छ।
मलाई त बोल्नै आउँदैन।
दाइ जे जे आउँछ तपाईँ बोल्नु न, स्वागत छ
ठिकै छ। आजको दिपावली सालभरको पर्व हो। हाम्रो सम्पूर्ण दाजुभाइ नेपालीलाई शुभकामना छ। धन्यवाद।
हजुरलाई पनि।
अरू
दिपावलीको माहौलमा तपाईँ बुझ्दाखेरि कस्तो लाग्यो तपाईँलाई? यहाँको दिपावली र नेपालको दिपावलीमा फरक पाउनुभयो कि सेम सेलिब्रेट गर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
अब यस्तो छ, हामी त अब घर नेपाल घर जस्तो यहाँ हुँदैन। हामी सबै घर परिवार छोडेर यहाँ आएको छौँ, दुःख सुख गरेर। हामी त्यही पनि आफ्नो हिसाबले धेरै राम्रो खुसी मनाएर आफ्नो रमाइलो गर्यो।
राम्रैसँग रमाइलो भएछ र घर परिवारलाई कतिको सम्झना आइरहेको छ?
सबैले खुसी छ। हामी सबैले दुःख सुख बाँटेर आजको दिन सबैले खुसी भयो।
हजुरको नाम र परिचय?
मेरो नाम मोहम्मद ताहिर, जिल्ला सप्तरी,
ठिक,
गाउँ फुलबरिया।
गाउँ फुलवरिया। उहाँ ताहिर मिया हुनुहुन्छ, ताहिर। र अर्को दाइसँग म जान्छु। अब दाइलाई डिस्टर्ब भयो होला दाइहरूलाई। ल दाइ स्वागत छ है।
धन्यवाद।
अनि के छ दाइ, आरामै हुनुहुन्छ?
एकदम एकदम।
कतिको रमाइलो भयो दाइलाई यो दिपावलीको माहौलमा र यहाँको विदेशमा तपाईँहरू बसेर यस्तो आनन्द तरिकाले दिपावली मनाउनु भएको छ, कस्तो लाग्यो तपाईँलाई?
अब भन्नुपर्दा धेरै राम्रो लाग्यो, धेरै खुसी पनि लाग्छ, किनकि हाम्रो परदेशी जीवन होइन, परदेशी जीवन यहाँ एक ठाउँको एक गाउँको सबै साथीभाइ हामी हुँदैनौँ। अब फरक फरक जिल्ला, फरक फरक नगरपालिका, फरक फरक गाउँपालिकाको साथीहरू हुन्छ। हामी यहाँ सबै जति पनि छौँ यहाँ एउटा फ्यामिली जस्तो बनेर बस्नुपर्छ। अब चाडपर्व भनेको हामी यसै मिलिजुली मनाउने गर्छौँ।
पक्कै पनि ठिकै होला। र तपाईँको परिचय?
मेरो परिचय, मेरो नाम रामकुमार राजवंशी, घर मोरङ जिल्ला, धनपाल गाउँपालिका।
अनि अहिलेको माहौलमा तपाईँले घर परिवारलाई कतिको सम्झिनुहुन्छ?
घर परिवारलाई सम्झिनुभन्दा धेरै सम्झनाहरू आउँछ घर परिवारको, किनकि अब जतिसुकै यहाँ जति रमाइलो गरे नि साथीभाइमा, अब घर परिवार भनौँ बालबच्चा भएको मान्छे जतिसुकै यहाँ रमाइलो गरे नि घरतिर ध्यान गइ नै हाल्छ, सम्झना धेरै आउँछ।
सम्झना आइरहेछ दाइलाई घर परिवारको। र अब हामी यहाँ तपाईँहरूलाई देखाउँछौँ, अलि माहौल यहाँको देखाइदिनु पर्छ। यहाँको हेर्नुहोस्, पूजापाठ गरेको, पूजा गर्नुभएको छ राम्रोसँग हाम्रो साथीहरू। र उहाँ अहिले उहाँहरूलाई डिस्टर्ब पनि भयो होला मलाई लाग्छ, किनभने उहाँहरू खाना खाने बेलामा हामी आइपुगेछौँ। र फेरि पनि एउटा साथी यहाँ सरसफाइमा लाग्नु भएको छ, उहाँसँग पनि कुरा गर्छु। रोहितजी, सरी, तपाईँ आइदिनु यता।
स्वागत छ हजुरलाई।
ल धन्यवाद सबैलाई, दसैँको शुभकामना।
दसैँ होइन, दीपावली।
दिपावली, सरी दिपावली।
अनि के छ, आरामै हुनुहुन्छ?
एकदम।
अनि कस्तो यो दीपावलीलाई कसरी सेलिब्रेट गर्नुभयो, कस्तो माहौल रहेछ यहाँको, कस्तो लाग्यो तपाईँलाई?
एकदमै रमाइलो लाग्यो। अनि जे होस् घरभन्दा त यहाँ जे होस् घरमै राम्रो हुन्छ। यहाँ त अब साथीभाइ हुन्छ, कहाँ कोही कहाँको कोही कहाँको, त पनि एक ठाउँमा मिलेर बसेर होइन जसरी मनाइन्छ रमाइलो भयो एकछिनको।
रमाइलो भयो।
रमाइलो।
अनि अहिलेको स्थितिमा हेर्ने हो भने चाडपर्वको बेलामा धेरै सम्झना हुन्छ घरतिरको होइन, तपाईँलाई कतिको आइरहेछ?
लास्टै हो, लास्टै। अब घर हुँदाखेरि आमा बाउ बहिनी दिदी सबै हुनुहुन्छ, तर यहाँ एक्लै साथीभाइ अनि त्यतिकै भइहाल्छ नि त।
ठिकै छ तपाईँलाई पनि। अब हामी उहाँ खाना खाइसक्नुभयो र उहाँ यहाँ हेर्न सक्नुहुन्छ उभ्नु भएको छ। दाइ स्वागत छ।
नमस्कार सम्पूर्ण देश विदेशमा रहेर छरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुबा सबैलाई मेरो तर्फबाट नमस्कार।
ल दाइ ह्याप्पी दिपावली। र दीपावलीको माहौलमा तपाईँलाई कस्तो लागिरहेछ?
अब दीपावलीको माहौल भनेको कुरो, दीपावली भने वर्षै साल आउँछ, वर्षै साल जान्छ, यो भन्ने कुरो कुनै होइन, निरन्तर हुने हाम्रो प्राकृतिक नियमले दिएकै चिज हो। वर्ष वर्ष दिनमा आइरहने चाड हो। जो भए पनि हामी नेपालीहरूको लागि धेरै गौरवको कुरो हो। वर्ष वर्ष दिनमा आएको आइगर्छ, त्यही नै खुसीको लागि कुरो हो।
अनि कतिको रमाइलो हो आज दीपावलीमा, तपाईँको कतिको रमाइलो लाग्यो?
होइन, यस्तो हो, दीपावली भने अब विदेशको ठाउँ भए पनि अब रमाइलो साथीभाइहरूमा बस्ने रमाइलो गर्ने भनेको त हुँदै गर्छ। रमाइलो भने त्यस्तै हो, विदेश ठाउँमा अब रमाइलो मान्नुपर्छ, रमाइलो नभए रमाइलोसँग बस्नुपर्छ।
अनि दाइ तपाईँले सानो परिचय खुलाउनु पर्यो हजुरले।
मेरो चाहिँ भन्नुपर्दा खास चाहिँ नेपाल घरभन्दा सिन्धुपाल्चोक जिल्ला, हालको हेलम्बु गाउँपालिका पाल्चोक 3 भन्ने ठाउँ पर्छ। म चाहिँ अहिले रोजगारीको सिलसिलामा विगत 2 वर्षदेखि 3 वर्ष भनौँ अब मलेसियामा ठाउँ छ। मेरो ज्ञानबहादुर गिरी।
ज्ञानबहादुर गिरी उहाँको नाम रहेछ दाइको। र अहिले तपाईँले घर परिवारलाई कतिको सम्झना आइरहेछ तपाईँलाई?
यस्तो हो, घर परिवारको त अब विदेशको ठाउँमा अब चरी भएदेखि उडेर जानुहुन्थ्यो, अब चरी होइनौँ हामी, अब के गर्ने, त्यस्तै हो, अब याद त आइ नै हाल्छ नि।
ल ठिकै छ, दाजुसँग कुराकानी गर्नेछौँ। र दाइले नेपालको दीपावली त्यहाँ पनि बसेर तपाईँ आफ्नै देश हो, त्यहाँ बसेर हामी दीपावली मनाएछौँ र अहिले विदेशमा पनि तपाईँहरू मनाउनुहुन्छ, विदेश मनाउनु भएको छ, राम्रैसँग मनाउनु भएको छ, इन्जोय। तपाईँलाई केही फरक लाग्यो कि लागेन?
यस्तो हो, अब गाउँघरमा भनेको कुरो सबै घर परिवार सबै दाजुभाइ इष्टमित्र सबै हुन्छ भने यहाँ विदेश ठाउँमा चाहिँ धेरै ठाउँको हामी 75 जिल्लाको मान्छे छरिएर रहेको ठाउँमा 75 जिल्लाको मान्छेहरू हुन्छौँ। त्यहाँ सबै ठाउँको एउटा एउटा गाउँ अनुसारको ऊ हुन्छ, सिस्टम हुन्छ, फरक हुन्छ, त्यो भएर त्यही नै भिन्नता हुन्छ, आफ्नो गाउँको जस्तो अलि हुँदैन।
अवश्य फेरि पनि हामी भेट्नेछौँ दाइसँग र कुराकानी गर्नेछौँ, फेरि पनि आउनेछौँ र उहाँहरूलाई म शुभ दीपावलीको हार्दिक शुभकामना व्यक्त गर्दै हामी लागिरहेछौँ। र ल सबैलाई शुभ दीपावली रहेछ। ल ठिकै छ, दीपावली शुभ दीपावली। उहाँ मेरो साथी हो, त्यही भएर मसँग जिस्कनु भएको छ। र दाइ ल अब हामी लाग्छौँ होइन, दाइ लाग्छौँ अब हामी। ल त दाजु लाग्छौँ हामी अब दीपावलीको खाना दाइ हामी खाएर आएको छौँ। ल त दाइ लाग्छु म, हजुर हस् त बाई। र हामी अब अर्को साथीको रुममा जाँदैछौँ र उहाँहरूसँग पनि भेटघाट गर्नेछौँ र कस्तो उहाँहरू पनि कस्तो सेलिब्रेट गर्नुभएको छ दीपावली, उहाँहरूको पनि मनको कुराहरू बुझ्नेछौँ र उहाँलाई कस्तो लागिरहेछ घर परिवारबाट छुट्टेर प्रवासमा बसेर यस्तो दीपावली मनाउँदाखेरि र प्रवासको र आफ्नो देशको दीपावलीमा केही अन्तर छ कि छैन भनेर उहाँहरूले सेलिब्रेट गर्नुभएको छ कस्तो। हामी फेरि पनि जाँदैछौँ र भेट्नेछौँ र कुराकानी गर्नेछौँ, तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। अब हामी अर्को रुममा पनि आइसकेछौँ, साथीहरूसँग भेट्नेछौँ। ल अब जाँदैछौँ उहाँहरूको रुममा, के कस्तो गर्नुभएको छ दीपावलीको माहौलमा, के कस्तो इन्जोय गर्नुभएको छ उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। र यहाँ देख्न सक्नुहुन्छ एकदमै झिलिमिली बत्ती लगाउनु भएको छ यो रुमको साथीहरू र उहाँसँग पनि कुराकानी गर्नेछौँ हामी। त्योभन्दा पहिला यो देखाइदिनु पऱ्यो, सबै माहौल यहाँको एकदमै राम्रो रहेछ जस्तो लाग्यो। र हाम्रो साथीहरू सबैजना यो अर्को रुममा हामी आइपुगेछौँ। यो रुममा पनि हेर्न सक्नुहुन्छ सबजना बसेर खाना खानु भएको छ। सो ह्याप्पी दीपावली है सबलाई, ह्याप्पी दीपावली सब दाजुभाइहरूलाई ह्याप्पी दीपावली छ हाम्रो तर्फबाट। र उहाँहरू खाना खानु भएको छ। डिस्टर्ब त भएन नि? डिस्टर्ब भएन, ठिकै छ। उहाँहरूको एकछिन म उहाँहरूको रुमतिर पनि क्यामेरा घुमाइदिनु पर्यो।
उहाँहरूको रुम हो यो। र उहाँ दाजु बस्नु भएको छ, यता आउनु दाइ, हामी थोरै रुमभित्रै गएर कुरा गरे पनि हुन्छ। बस्नु दाइ, हामी आइरहेछौँ, रुमभित्रै आइपुग्यौँ हामी र दाईसँग कुराकानी गर्नेछौँ।
ल ल ल।
दाई के छ, ह्याप्पी दिपावली दाई।
ह्याप्पी दिपावली, एकदम सबै ठिक छ।
दाईसँग ह्याप्पी दिपावलीको शुभकामना हामी आदान प्रदान गर्दैछौँ। र हुन्छ दाई, म उभिएर पनि कुरा गर्न सक्छु र एउटा कुर्चीहरू ल्याउनु पर्यो।
त्यहाँ ल्याउनु
र दाई एकदमै शान्त भएर बस्नु भएको छ, के हो दाई तपाईँलाई दिपावली लागेको छैन क्या हो?
लागेछ नि हो, दिपावली नलाग्नु त कुरै छैन नि, दिपावली त लागेछ, तर अहिले पूजासुजा गरेर साथीभाइहरूलाई यसो अब स्वागत गर्दैछु।
अनि दाई तपाईँको छोटो परिचयबाट स्टार्ट गर्नु पर्यो।
अब छोटो मेरो नाम त रामपुकार महतो हो, घर चाहिँ सर्लाही हरिओम नगरपालिका वार्ड नम्बर 1 मा हो।
रामपुकार दाई हुनुहुन्छ उहाँ र सर्लाहीबाट रामपुकार दाई। र उहाँ एउटा साथी हाम्रो प्रसाद लिएर आउनु भएको छ, राख्नुहोस्, हामी खाँदैछौँ एकछिनमा। दाईसँग कुराकानी गरेर हामी खाँदैछौँ, प्रसादलाई खानै पर्यो। र दाई अहिले यहाँ बसेर तपाईँहरूको दिपावली कस्तो मनाउनु भएको छ, कस्तो माहौल?
अब जे जसो भए नि आफ्नो स्वदेश जस्तो विदेशमा हुँदैन, त्यही पनि एकदम ठिक तरिकाले मनायो, खुसीले मनायो, एकदम आनन्द ह्याप्पी दिपावली मनायो, राम्ररी नै मनायो भन्नु न। जे भए नि आफ्नो देश र अरूको देशमा धेरै नै फरक हुन्छ क्या।
अनि अहिले यो दिपावलीको माहौल छ दाइ, यहाँ बस्दाखेरि प्रदेशमा बसेर दिपावली सेलिब्रेट गर्नु राम्रो हो, किनभने यो हाम्रो सांस्कृतिक र धर्ममा यो पहिलेदेखि चलिआएको हो। र दाइ तपाईँलाई अहिले यहाँ दिपावलीमा बस्दाखेरि घर परिवारलाई कतिको सम्झिनु भएको छ तपाईँ?
अब के भन्नु, त्यो सम्झिने कुरो त अब छोडिदिनुहोस्, यति नै सम्झिने छ नि, आँखाबाट आँसु आउने गरी सम्झिरहेको छु, आउन पनि लागेछ। अब आफ्नो दुःख कसलाई भन्नु, अब तपाईँको पनि त्यस्तै छ, आमा बुवाको, अब हाम्रो नै आमा बुवा नै हुनुहुन्छ, अब बालबच्चा छोराछोरी बुढी सबैको याद आउँछ नि हो, धेरै याद आउँछ, तर पनि यादै गरेर पनि भएन। विदेशको जिन्दगी हो, गरिबको मरुभूमिमा आएर पनि अब बस्नु पर्यो, गर्नु पर्यो, जे जस्तै भए पनि दुःख सुख गमाएर आज चाहिँ ह्याप्पी दिपावली मनाइएको छु।
ठिकै छ, पक्कै पनि राम्रो भयो होला, तर के गर्नु दाइ, यस्तै हो, देशबाट विदेश आउँदाखेरि जसलाई पनि मुटुमा मुटु चिरे जस्तो हुन्छ यहाँको जब हाम्रो चाडपर्व हुन्छ। र यसको साथसाथै के गर्ने, अब मनाउनु पर्छ, किनभने हाम्रो पहिल्यैदेखि चलिआएको परम्परा हो, त्यसलाई त मान्नै पर्यो दाइ। अब आर्थिक कमजोरीले गर्दा पनि हामीलाई विदेशमा आउनु पर्यो र यसमा नेपाल सरकारको पनि धेरै दोष छ, त्यसको बारेमा केही सन्देश दिनुहुन्छ?
नेपाल सरकारले पनि चासो लिनुपर्छ कि हाम्रो यस्तो अब स्वदेशको युवाहरू विदेशमा आएर लास्टै दुःख गरिरहनु भएको छ। अब भन्नु न कति दुःख छ विदेशमा, अब बिहानै उठ्दा नि दुःख, सुत्नै पाउँदैन, निन्द्रा पुग्दैन, मान्छेहरू ड्युटीमा जानु नगएपछि बोसले गाली गर्छ, मार्न खोज्छ, त्यही पनि अब ड्युटी नगरेपछि त पैसाको लागि पनि अभाव हुन्छ। हाम्रो आर्थिक कमजोरी धेरै नै कमजोरी छ हाम्रो नेपाल सरकारमा, यो माथि अलिक हेरचाह गर्नुपर्छ उहाँले पनि।
ठिकै छ है, पक्कै पनि फेरि पनि भेट्नेछौँ तपाईँसँग र कुराकानी गर्नेछौँ र अरू साथीहरूसँग पनि हामी कुरा गर्छौँ आज। र उहाँहरू खानु भएको छ, खाना खाँदै बस्नु भएको छ। र अरू साथी कति तपाईँको रुमतिर साथीहरूलाई इन्भाइट गर्नु भएको छैन?
अब गरेको छु, अब 8-10 जनालाई गरेको छु, पालै पिलै आउँदै गर्नुहुन्छ। इन्भाइट त हामी सबैलाई नै गरेको छु, अब जे भए पनि 2, 4, 10 जनालाई गरेको छु, अब आउनुहुन्छ।
ठिकै छ दाइ, अब अन्तिममा हामी तपाईँलाई अन्तिमतिर हामी आइसकेका छौँ, तपाईँ के भन्नुहुन्छ अन्तिममा?
अब अन्तिममा भनेपछि के भन्नुहुन्छ भने अब विदेशको उसमा अब दुःख सुख गमाउनुहोस्, हामी नि गमाइरहेको छौँ। अब म त भर्खर 4 महिना भयो आएको यहाँ, धेरै त भएको छैन, पहिला थियो, फेरि अहिले नयाँ 4 वर्ष
पहिला पनि बसेर जानुभयो, कति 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 बस्नुभयो?
10 वर्ष बसेर यही गुडियर कम्पनीबाट नै गएको छु।
ए, तपाईँको कम्पनीको नाम गुडियर, कस्तो कतिको अनुभव गर्नुभयो विदेशमा बसेर?
अब अनुभव त अब जे जति गरियो विदेशमा बसेर, अब त गरे पनि धेरै नै अनुभव गरियो हो, धेरै गर्यो अनि गरिन्छु फेरि अग्रिम दिनहरूको लागि पनि। अब साथीभाइहरू पनि अब यो उ गर्नुपर्छ, सबैजना मिलिजुली। अनुभव त अब राम्रै गरिएको छु अहिलेसम्म, जे जति आफ्नोमा चाहिँ अब अरूलाई के भन्नु।
कन्फिडेन्ट रह्यो।
त्यही।
ठिकै छ, अब हामी अरू साथीहरूसँग पनि कुराकानी गर्नेछौँ र जाँदैछौँ।
हेरौँ अब खाइराख्नु भएको छ, उहाँहरूलाई डिस्टर्ब हुन्छ होला, तापनि डिस्टर्ब भएन भने हामी कुराकानी खाँदैमा पनि गर्न सक्छौँ। र सायद अहिले कुरा गर्न सकिन्छ कि खाँदै खाँदै कुरा गर्ने हुन्छ भने म स्टार्ट गर्छु साथीहरूसँग, हुन्छ? ल म भित्र पस्छु र क्यामराम्यानसँग पनि आग्रह छ तपाईँ भित्र आइदिनु होला र हामी उताबाट स्टार्ट गर्नेछौँ। दाईबाट एउटा दाईलाई स्वागत छ, दाईलाई स्वागत छ, यहाँ लाइभ हुँदैछ। ह्याप्पी दिवाली।
ह्याप्पी दिवाली हाम्रोबाट छ, एकदम बिन्दास।
अनि दाई अहिले दिपावली तपाईँको कस्तो भइरहेछ?
एकदम ठिकै छ। दिपावली हाम्रो त्योहार हो त, यो सबै एकदम ठिक छ।
दाईको पहिलोचोटि भएको हो इन्टरभ्यू भइरहेछ जस्तो लाग्यो, तर तापनि बोल्नुहोस् दाई, किनभने यो मिडियामा देखाउनु पर्यो कि विदेशमा मान्छेहरू कतिको दुःख र कष्टमा बाँचिरहेछन् भनेर त्यो देखाउनु पर्यो हामीले। अनि दाई कस्तो तपाईँले सेलिब्रेट गर्नुभयो आजको दिपावली?
नमस्ते।
एकदमै राम्रो, एकदमै ह्याप्पी हुनुहुन्छ उहाँ। ल ठिकै छ दाईलाई म उहाँ दाईलाई जान्छु। अब एकजनाहरू बस्नु भएको छ र स्वागत छ दाई तपाईँलाई।
धन्यवाद छ है।
के छ, happy Diwali?
Same to you.
के छ, आरामै हुनुहुन्छ?
आरामै छु, एकदमै आरामै छु।
अनि दिपावली कतिको मनाइयो, कतिको राम्रो भइरहेछ?
धेरै राम्रो भइरहेछ, इन्जोय पनि भइरहेछ, ठिकै भइरहेछ। हाम्रो अब तिहार हो सबभन्दा ठुलो त हामी दिपावली मान्छौँ होइन, सबभन्दा राम्रो हो दसैँ र दिपावली र अब छठ पूजा पनि आउँदैछ।
दसैँ दिपावली
हाम्रो त यस्तै तिहारै अब यस्तै छ,
अगाडि शुभकामना छ।
ठिकै छ।
अनि दाइ यहाँ विदेशमा बसेर तपाईँलाई कस्तो फिल भइरहेछ, घर परिवारलाई कतिको सम्झ?
अब घर परिवारलाई त धेरै मिस गरिरहेको छु, अब के गर्ने होइन, अब यस्तै छ परदेशीको जिन्दगी होइन। अब परदेशमा बसेर पनि आफै अब साथीहरूसँग भाइहरूसँग होइन फ्यामिली जस्तै व्यवहार गरिरहेको छु, किनकि फ्यामिली त बनाउनै पर्छ, किनकि हामी परदेशमा त अब होइन, अब के गर्ने, यस्तै छ। अब
ठिकै छ, तपाईँलाई धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट। र अर्को दाईसँग हामी जान्छौँ, अब कुराकानी गर्दैछौँ र उहाँ दाईसँग पनि गर्छौँ। दाई स्वागत छ तपाईँले।
ठिक छ।
के छ, आरामै हुनुहुन्छ?
राम्रो छ भाइ।
तपाईँको परिचय खुलाउँदा कसरी, तपाईँको सानो
है ठिकै छ।
तपाईँको नाम र जिल्ला भन्नु।
कपिलवस्तु।
कपिलवस्तु। त्यसो भए तपाईँ यो नवलपरासी टिभीबाट यो प्रस्तुत भइरहेछ, नवलपरासी टिभी तपाईँलाई थाहा छ? नवलपरासी नवलपरासी भन्नाले कपिलवस्तु एकदम छिमेकी ठाउँ रहेछ।
थाहा छ।
र तपाईँलाई अहिले यो दिपावलीको माहौलमा कस्तो फिल भइरहेछ?
बहुत ठिकै छ, राम्रो छ।
राम्रो छ। अनि दाई हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। दाई स्वागत छ।
धन्यवाद।
के छ दाई, आरामै हुनुहुन्छ?
आरामै छु।
अनि तपाईँ यो दिपावलीको माहौलमा कस्तो कस्तो तपाईँलाई लागिरहेको?
एकदम बहुत बढ़िया से दिवाली मनलै, कई सब खाइ छै, बहुत बढ़िया से दिवाली मनलै। अब फेर
ठिकै भयो सुन्नुहुन्छ। तपाईँको एज पनि धेरै लाग्यो, दाईको परिचय दिनु पर्यो दाई।
हाम्रो त 39 वर्ष भइसक्यो।
तपाईँको नाम भन्नु।
रामप्रसाद शाह।
रामप्रसाद शाह।
हाँ, सर्लाही जिल्ला।
एकदमै कति एक्सपिरियन्स कतिको छ विदेश?
एकदम बहुत बढ़िया छ, बहुत मौसम 9 साल भइसक्यो।
9 साल भयो।
9।
ल दाई ठिकै छ। तपाईँले घर परिवारलाई सम्झिनु भएको छ?
एकदम सन्चै छ सबै। हाँ, सबै।
ठिकै छ। अब हामी यहाँ एउटा साथी बस्नु भएको छ, एकदम यङ म्यान, एकदम यङ म्यान हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। स्वागत छ, ह्याप्पी दिपावली।
धन्यवाद। ह्याप्पी दिपावली।
के छ हजुरको, सन्चै हुनुहुन्छ?
सन्चै हुन्छ अहिले म।
अनि अहिलेको माहौलमा तपाईँलाई कस्तो लागिरहेको छ?
अहिलेको माहौल त राम्रै छ, आफ्नो चाडपर्व छ नि, राम्रैसित साथीहरूको साथमा बसेर धुमधामले मनाइरहेको छु अहिले।
कतिको एकदमै राम्रो फिलिङ गर्नु?
राम्रो, एकदमै राम्रो फिलिङ गरेर राम्रोसित साथीहरूको साथमा बसेर आफ्नो दिपावली चाडपर्वहरू जस्तो हुन्छ मनाइरहेको छु।
हजुरको परिचय?
मेरो नाम मनोहर कुमार दास हो, म महोत्तरी जिल्लाबाट जलेश्वरको छु।
एकदमै ठिकै छ। र घर परिवारलाई कतिको सम्झना आइरहेछ तपाईँ?
अब यहाँ बसेर त तपाईँलाई पनि थाहै होला कतिको सम्झना हुन्छ भनेर, तर घर परिवारलाई सबैलाई सम्झेर नै बसिरहेको छु यहाँ।
सबैको कुरा बुझ्दा बुझ्दै हामी अब फेरि पनि एउटा साथीसँग जाँदैछौँ र साथीहरूलाई यस्तो कुराहरू बुझ्दाखेरि मलाई लाग्छ एकदमै एकदमै देश एकदमै एकदमै हाम्रो देशको यस्तो युवाहरू विदेश हुनु पर्दा एकदम छाती चर्किने जस्तो हुन्छ। चाडपर्वको बेलामा एकदम सम्झना हुन्छ। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
आरामै हुनुहुन्छ दाइ?
के छ नाम तपाईँ के हो?
मेरो नाम राकेश कुमार चौधरी, घर तारापट्टि, धनुषा जिल्ला।
एकदमै। अनि अहिले तपाईँ प्रसाद खाएर बस्नु भएको छ, हामी हेर्दैछौँ र तपाईँलाई अहिले दिपावली यहाँ छ, दिपावलीको माहौलमा तपाईँ यहाँ सेलिब्रेट गर्नु पाउनु भएको छ, त्यहाँ त्यसको लागि ठुलो कुरा हो। अर्काको देशमा सेलिब्रेट गरेछौँ र त्यसको एकदमै ठुलो कुरा हो। तपाईँलाई कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ। अब अरू देशमा कहाँ त्यत्रो राम्रो लाग्छ र, आफ्नै देशमा भयो भने त सबै घर परिवार, आमा बुवा सबै बसेर जति रमाइलो हुन्थ्यो आफ्नै घरमा बसेर। अरू देशमा त कहाँ रमाइलो हुन्छ, हुँदैन नि।
एकदमै पक्कै पनि सही कुरा गर्नुभयो। र तपाईँलाई अहिले बुवा आमा घर परिवार कतिको सम्झना?
एकदम सबै सन्चै हुनुहुन्छ घरमा।
अनि म्यारिड हो तपाईँ?
छैन, मैले बिहे गरेको।
कति वर्ष भयो यहाँ विदेश बसेको?
3 वर्ष भइसक्यो।
3 वर्ष पुगिसक्यो। उहाँ 3 वर्षको एक्सपिरियन्समा हुनुहुन्छ र म फेरि पनि अरू साथीहरू पनि छुट्नु भएको छ, यहाँ दाई छुट्नु भएको छ, दाईसँग पनि कुरा गर्नेछु। र लक्ष्मी, यहाँ दाई एउटा दाई र उहाँ स्वागत छ है तपाईँलाई।
Welcome, स्वागत छ।
के छ, आरामै हुनुहुन्छ?
राम्रै छ,
यहाँ साउन्ड अलि ठुलो आयो, त्यसको त्यही भएर अलि साउन्ड हाम्रो सुन्न पनि सकिन्न, त अलि चर्को बोलिदिनु होला होइन। अनि यहाँ दिपावलीको माहौलमा तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम राम्रै छ, राम्रैसित मनाइरहेको छ।
राम्रो छ। कतिको सम्झना आउँछ घर परिवार? छैन, आमा बुवालाई सम्झना धेरै आइरहेछ। ल ठिकै छ, म फेरि पनि एउटा मसँग छुट्नु भएको छ, यहाँ सफा गर्नु भएको छ, दाईसँग म कुरा गर्छु। दाई स्वागत छ,
तपाईँको पनि स्वागत छ।
धन्यवाद दाई।
मलाई धेरै कुरा बोल्न आउँदैन। मेरो घर सर्लाही जिल्ला, सर्लाही जिल्ला घर हो, नगरपालिका हरिपुर, वार्ड नम्बर 4,
हजुर, तपाईँको नाम दाजु?
रामबली शाह।
रामबली शाह। अनि तपाईँले विदेशमा बसेको कति वर्ष भयो?
अहिले 9 वर्ष चलिरहेछ।
9 वर्ष कटाइसक्नुभयो, चलिरहेछ 9 वर्ष। ठिकै छ, तपाईँलाई धेरै अनुभव होला विदेशको, तर अहिले दिपावलीको माहौलमा कस्तो फिलिङ आइरहेछ, कस्तो फिल गर्नुभयो?
अब फिलिङ त अब घर जस्तो त हुँदैन नि, घर परिवारको त फिलिङ आइपुग्छ यहाँ, त्यो कमी महसुस हुन्छ होइन, त्यही हो।
अनि यसको दिपावलीमा के फरक पाउनुभयो?
धेरै फरक छ। यहाँभन्दा हाम्रो देशको कुरै छोडौँ, त्यो बेग्लै कुरा हो। हामी घर परिवारमा जो जति हुन्छ त्यो एकदमै सबै मिलिजुली मनाउँदा ठिक हुन्छ। यहाँ विदेशमा जो जति गरे पनि त्यो
ठिकै छ। दाईको छोराछोरी कतिजना?
दुईवटा छोरा छ, एउटा दुईवटा छोरी।
ठुलो भइसक्नु भएको
विदेशमा छ, एउटा कुवेतमा।
छ। ठिकै छ, विदेशमा बस्नु भएको छ। र अब ठिकै छ, हामी यस्तै जिन्दगी रह्यो भने पक्कै पनि फेरि पनि भेट्नेछौँ र साथीहरूसँग कुराकानी गर्नेछौँ। यति कुराकानी गर्दा हामी फेरि पनि लाग्छौँ अब अर्को रुममा र अरू साथीहरूसँग पनि कुराकानी गर्नेछौँ, लाग्छौँ। अनि उहाँहरूको धन्यवाद रहेछ, धेरै राम्रोसँग कुराकानी गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि अर्को रुममा पनि आइसकेछौँ साथीहरूसँग भेटघाट गर्नको लागि र उहाँहरूको दिपावली कस्तो भइरहेछ उहाँहरूसँग कुराकानी जारी नै छ र उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। हामी आइसकेछौँ अर्को रुममा, हेर्न सक्नुहुन्छ तपाईँहरू। हामी प्रवेश गर्दैछौँ, अब रुममा प्रवेश गरिसक्यौँ। साथीहरू ह्याप्पी दिपावली सबलाई। उहाँहरू बसिसक्नु भएको छ खाना खाएर र उहाँहरूले आउनु भएको छ बाहिर। बाहिर आइदिनुहोस् कृपया तपाईँहरू एकछिनको लागि र हामीसँग छोटो कुराकानी गर्नु पर्यो।
दसैँ ल ह्याप्पी दिवाली, धन्यवाद, thank you so much.
ह्याप्पी दाइ, ह्याप्पी दिपावली। अनि के छ हजुरको, आरामै हुनुहुन्छ
एकदमै आरामै आरामै भन्नुपर्छ।
दाइ? हामी यसो रुममा गएर साथी नेपाली दाजुभाइहरूसँग भेटघाट गरिरहेछौँ र उहाँहरूको स्थितिबारे र दिपावली कसरी मनाउनु भएको छ त्यो पनि हामी बुझ्ने कोसिस गरिरहेछौँ र त्यसकै सिलसिलामा तपाईँहरूको रुममा पनि आइपुगेछौँ। र के छ अनि कस्तो मनाउनु भयो दिपावली?
दिपावली एकदमै हामीले चाहिँ अब परदेशको दिपावली है, तर एकदम राम्रैसँगले मनायो भन्नुपर्छ। अब
एकदम भव्य तरिकाले मनाउनु,
तरिकाले नै सबै भव्य रूपले नै मनायो भन्नुपर्छ। अझै पनि यता देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, आनन्दै आरामै भन्नुपर्छ।
आनन्दै छ।
ठिकै छ।
ठिकै छ दाइ। अनि अहिले दिपावलीको माहौलमा तपाईँलाई कति वर्ष भयो यहाँ विदेश्नु पर्ने बाध्यता हो सबैको, तर यहाँ कति वर्ष बिताउनु भयो?
यहाँ अब विदेशको सिलसिलामा अब यता चाहिँ नि बिताएको दिन वर्षहरू त भयो होला यतिखेर 6 वर्ष जति भनौँ न।
6 वर्ष बिताउनु भयो। र हजुरको छोटो परिचय
सरी, ए परिचय, मेरो नाम सोमठिले शेर्पा, घर रामेछाप जिल्ला।
दिनु पर्यो। दाइ रामेछापबाट हुनुहुन्छ दाइ, र उहाँलाई अहिले तपाईँलाई फ्यामिलीलाई सम्झिनु भएको छ कि नै?
एकदमै एकदमै भर्खर फोन गरेर कुरा भइरहेछ, सम्झिरहेको छु। नसम्झिने कुरै भएन नि त, अब यो चाडबाडको टाइम हो, जहिले अहिले पछि नै पनि सम्झिनुपर्छ भने अब चाडबाडको बेलामा झन् अब सम्झिनै पऱ्यो नि, सम्झिरहेको छौँ भन्नुपर्छ।
हाम्रो नेपालीको जिन्दगी पनि कस्तो रहेछ, चाडपर्वको बेलामा पनि हामी घर हुन्नौँ, आफ्नो फ्यामिलीसँग हुन्नौँ, मिलेर बस्न सकिन्न, किनभने हाम्रो बाध्यता छ, विदेशिनु पर्ने हाम्रो बाध्यता छ। र त्यसकै सिलसिलामा एउटा अरू साथी हुनुहुन्छ, उहाँसँग पनि म कुरा गर्छु र उहाँलाई म स्वागत गर्छु। स्वागत छ,
हवस्, नमस्कार सबैजनालाई।
ह्याप्पी दिपावली।
सेम टु सबैजनालाई।
के छ, आरामै हुनुहुन्छ?
आरामै छु हजुर।
अनि दिपावली कतिको रमाइलो उहाँ? हजुर
दिपावलीको राम्रै रमाइलो भयो। जे होस् परदेश ठाउँमा चाहिँ आफ्नै गाउँ जस्तै यहाँ मनाइयो। गाउँघरमा जस्तो दिपावली मनाइन्छ त्यस्तै यहाँ पनि मनाइयो।
राम्रो लाग्यो।
राम्रो लाग्यो, खुसी लाग्यो, एकदमै गाउँघरमा बसे जस्तै लाग्यो यहाँ।
गाउँघरको सम्झना तपाईँलाई कति आइरहेछ भन्नुपर्दा?
गाउँघरको सम्झना धेरै नै आइरह। अब के भन्ने, त्यो अब भन्ने चाहिँ धेरै शब्दहरू छन् तर भन्न सकिन्न, भ्याउँदैन होला, तर धेरै माया लाग्छ। चाडपर्वमा खास गरी धेरै माया लाग्दो रहेछ।
तपाईँलाई यो विदेशिनु बाध्यता कहिले आयो होला?
विदेशको बाध्यता चाहिँ अब लगभग मेरो विदेशनु भनेको लगभग मेरो 7-8 वर्ष भइसक्यो बाहिर बसेको।
कति साल पहिला आएको थियो? 8 वर्ष यहीँ बिताउनु भयो।
8 वर्ष जति यहाँ बिताइसकेँ मैले।
अनि घर परिवारहरूलाई यहाँ बस्दाखेरि निकै सम्झिँदै हुनुहुन्छ। र आजको दिपावलीमा तपाईँ फोन गर्नुभएको थियो कि नै?
दिपावलीमा सबैलाई विस गरेँ, सबैलाई सम्झेँ र दिपावलीको शुभकामना सबैलाई दिएँ। जे होस् अब नजिक नभए तापनि कमसेकम टाढा भएर पनि शुभकामना आदान प्रदान सबैजनालाई दिएँ मैले। जे होस् अब खुसी त के हुनु, भित्रबाट त खुसी छैन, बाहिरबाट जे होस् विदेशनु भनेको अब यस्तै हो। विदेशमा बसेपछि अब भित्रबाट त अब हरेक कुराहरू पनि छन् तर बाध्यता छ।
व्याख्या गर्न गाह्रो भइरहेछ र तपाईँलाई के गर्ने, यस्तै हो, हामी विदेशिनु पर्नेको जिन्दगी, विदेशीको जिन्दगी यस्तै हो। चाडपर्वको बेलामा मुटु च्यातेर आउँछ सोद्धाखेरि, सम्झँदाखेरि।
हजुर हजुर हजुर।
र यसकै सिलसिलामा तपाईँको नाम म सोध्न बिर्सेछु।
मेरो शुभ नाम चाहिँ सञ्जय कुमार शर्मा, मेरो जिल्ला चाहिँ नवलपरासी र हाल अहिले म मलेसियाको सेलाङ्गरमा चाहिँ सेलाङ्गरको शाह आलम एरियामा बसाइ।
एकदम खुसी लाग्यो, किनभने यो तपाईँ जुन च्यानलमा अहिले इन्टरभ्यू दिनुभएको छ त्यो च्यानलको नाम पनि नवलपरासी टिभी र नवलपरासीबाट यो च्यानल रहेछ। र यो च्यानल हेरेर यसलाई बुझेर तपाईँले सहयोग गरिदिनु होला। र अन्तिममा के भन्नुहुन्छ?
मलाई यति साह्रो खुसी लाग्यो कि मतलब यहाँ आएर इन्टरभ्यू लिनुभयो, अन्तर्वार्ता, सबैको शुभकामना आदान प्रदान गराइदिनु भयो, सबैलाई सम्झिनु भयो, जो खुसी लाग्यो। आफ्नै गाउँघर जस्तै साथीभाइ जस्तो अब देउसी भैलो जस्तो कार्यक्रम हुन्छ त्यस्तै मलाई एकदम सम्झना आयो कि मेरो रुममा आएर देउसी भैलो जस्तै तपाईँहरू इन्टरभ्यू गराएर जानुहुन्छ, त्यो खुसी लाग्यो मलाई। र सबै दर्शकहरूलाई के भन्न चाहन्छु भने यो नवलपरासी टिभीलाई सबैले सब्सक्राइब र लाइक गरिदिनु होला र सकेसम्म सबले चाहिँ यसलाई फलो अप गरिदिनु हुन म सबैलाई हार्दिक अनुरोध विनम्र गर्दछु।
धन्यवाद तपाईँले पनि। म एउटा अरू साथी यहाँ हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छु। उहाँ केही सामानहरू राख्दै हुनुहुन्छ अहिले दराजभित्र हेर्न सक्नुहुन्छ। र यहाँ मन्दिरमा उहाँहरूको पूजा गर्ने स्थान तपाईँ सर यसो देखाइदिनु पर्यो थोरै। उहाँहरूको पूजा गर्ने स्थान यो रहेछ। विदेशमा यस्तै हो पूजा गर्ने, सबै हाम्रो विदेशी दाजुभाइहरू यस्तै पूजा गर्नुहुन्छ र म यो दाइसँग पनि कुरा गर्छु। दाइ एकचोटि यता फर्किनु पर्यो, उहाँ पाल्चो लगाउनु भएको छ। दाइ स्वागत छ हजुरलाई।
एकदम मेरो तर्फबाट पनि स्वागत छ।
के छ, आरामै हुनुहुन्छ?
एकदम आरामै छु हजुर।
अनि के छ अहिलेको दीपावलीको माहौलमा तपाईँलाई कस्तो लागिरहेछ?
दिपावली त अब मजाले मनाइयो। घरको परम्परा छ, त्यो परम्परा त जहाँ भए पनि गरेर जानुपर्छ।
गाउँघरलाई कतिको सम्झिनु भएको छ, घर परिवारलाई?
त्यही गाउँघरको सम्झेर चाहिँ यहाँ पनि त्यस्तै रमाइलो गरेर, गाउँघरमा चाहिँ यस्तै रमाइलो हुन्छ, त्यही भएर यहाँ पनि त्यस्तै रमाइलो गरेर बसेको छु।
तपाईँ कहाँबाट हुनुहुन्छ?
मेरो रौतहट।
हजुरको नाम?
देवेन्द्र यादव।
देवेन्द्र यादव। देवेन्द्र यादवजीसँग पनि कुराकानी गऱ्यौँ। अब हामी भयो, अब भित्र पनि जाँदैछौँ, साथीहरू हुनुहुन्छ धेरैजना, उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। एकछिन कुरा गर्नु पर्यो। तपाईँ, म यता यता खिच्छु, तपाईँ लगाउनु न। दाइ दर्शन, ह्याप्पी दिपावली दाइ।
दर्शन। ह्याप्पी दिपावली सुम्टु।
के छ, आरामै हुनुहुन्छ?
एकदम आरामै,
अनि कस्तो भयो आजको दिपावली?
एकदम राम्रो, एकदम झकास। किनभने अब नेपालकै जस्तो लाग्यो होइन, परदेशको ठाउँमा भए तापनि अब जस वहीँ नेपालमै बसेर दिपावली मनाए जस्तै खुसियाली, सँग साथीभाइहरू देउसी भैलो नखेले तापनि एकदम देउसी भैलो खेलेकै जस्तो गरेर सँग साथीभाइ भेला भएर होइन, राम्रो तरिकाले एकदम परदेशको ठाउँमा यहाँभन्दा त राम्रो कहाँ गर्न सकिन्छ र, त्यही पनि हाम्रो लागि धेरै राम्रो भएको छ। त्यही हो।
हाल परदेशमा तपाईँले कति वर्ष बिताउनु भयो?
म त अहिले त भर्खर लगभग त्यही 5-6 महिना 6 महिना भइरहेको छ, नयाँ हो एकदम।
नयाँ हुनुहुन्छ। योभन्दा पहिला कहाँ जानुभएको थियो? नेपालमै हो
पहिला पनि म लगभग 71 सालतिर यही मलेसिया आएको थिएँ, लगभग त 10 महिना जति बसेर गएँ। त्यतिखेर पनि अब त्यस्तै हो होइन। अब परदेश
दाइ? यो त अलि मलाई यसमा प्रश्न जोड्न मन लाग्यो, किनभने तपाईँले 10 वर्ष 10 महिना मात्र भन्नुभएको छ पहिला बसेर गएको। के दाइ, के प्रब्लम भएको थियो?
प्रब्लम अब त्यस्तै हो, किनकि कम्पनी सानो, अब त्यसमा चाहिँ के छ भनेदेखि टुटो मतलब साइट चलाउने बोसले चाहिँ अलिकति गडबडी गरेको कारणले गर्दाखेरि मेन बोसले त्यसलाई चाहिँ सपोर्ट नगरिदिएको कारणले उसले बेसिक दिन्छु भनेको थियो। हामी त बेसिकमा मात्र बस्न नसकेर त 900 बेसिकमा लेबी काट्छ, खाएर त केही पनि नबचेपछि किन बस्ने, कुनै फाइदा हामीले नदेखिएर त्यसबाट हामी सब नेपाली जति फर्केको, हामी 10-12 जना थियौँ, सब फर्कियो।
साह्रै दुःखद सुनाउनु भयो र दाजुको एकदम दुःखद कुरा यो पनि रहेछ। 10 महिना विदेशमा बसेर त्यति पैसा कति लगाएर आउनु भएको थियो?
त्यतिखेर लगभग 1,30,000 तिरेको हो त्यतिखेर। मैले लगभग झन् झन् अहिले उतिखेर र अहिलेमा उस्तै उस्तै तिरायो लागत चाहिँ कुनै पनि लगभग उति नै भनौँ न।
अहिले पनि उति नै तिरेर आउनुभयो।
अब अहिले चाहिँ के छ भनेदेखि अहिले यहाँ कम्पनीले मागिराखेको छ, यहाँ कम्पनीले मागेको हो कि अर्थात् अब त्यो कन्ट्याक्टमा चलाउने मागेको त्यो चाहिँ अब हामीलाई थाहा छैन होइन, तैपनि हामीले दिन मानिराखेको छैन र मागिराखेको छ माग्नको लागि चाहिँ।
तपाईँ त्यहाँ मेन पावरमा आफ्नो पासपोर्ट बुझाउँदाखेरि, किनभने 4 महिना धेरै भयो छैन, 4 महिना पहिला नेपाल सरकारले फ्री गरेको थियो, त्यो मेन पावरमा पासपोर्ट बुझाउँदा के तपाईँ त्यहाँ सोध्नु भएन फ्री छ कि छैन?
त्यो सोद्धाखेरि अब त्यो चाहिँ अब हामीबाट गर्न सकिन्न, अब त्यस्तै हो। अब त्यसमा कति 1.20 भनेको थियो, त्यसमा मिलाएर भनेको थियो, हामीले उहाँ चाहिँ तिर्न चाहिँ उहाँ एजेन्ट मार्फतै अनि अब कहाँ त्यहाँ मेनै त अब कहाँ भेट्न सकिन्छ र होइन, हामी जस्तोले।
ठिकै छ। हाम्रो यस्तै नेपाली दाजुहरूको धेरै कारणले यस्तो दुःखद खबर सुन्दाखेरि निकै नराम्रो लाग्छ र यहाँ बाहिर फेरि हामी जाँदैछौँ दाइसँग कुराकानी गरेर। यो छोटो परिचय, तपाईँको नाम के हो?
मेरो नाम सुधीर कुमार यादव हो।
कहाँबाट?
म यहाँ मलेसियाबाट बोलिरहेको छु अहिले।
होइन, नेपालको जिल्ला महोत्तरी जिल्लाबाट सुधीर कुमार यादव हामीसँग हुनुहुन्छ र उहाँसँग दिपावली तपाईँ कसरी मनाउनु हो?
जिल्ला त मोहतरी हो। आज 3 वर्षदेखि त र सबै नेपाली दाजुभाइ मिलेर यहाँ श्रीलङ्कामा गुडियर कम्पनी हो।
यो सेलाङ्गर भन्ने ठाउँ हो,
श्रीलङ्का हो, श्रीलङ्का भन्ने ठाउँ सालम ठाउँ हो, यसको जिल्ला पर्यो सालम। यहाँ अहिले गुडियर कम्पनीमा काम गरिरहेको छु। धेरै दुःख थियो पहिले गुडियर कम्पनीमा, तैपनि हामीहरू आफ्नो तिहार दिपावलीहरू सबै मनाइरहेको छु।
राम्रैसँग मनाउनु भयो र तपाईँलाई दिपावली पनि सेलिब्रेट राम्रोसँग यो पालि पनि गर्नुभयो।
राम्रो यो पालि पनि राम्रैसँग सबै दाजुभाइ मिलेर बनायो। रुमको सबैजना अरू अरू रुममा नेपाली भाइ छ, सबैजना मिलायो, सबै रुममा थियो।
अनि देश र विदेशको दिपावलीमा के फरक पाउनुभयो?
अब आफ्नो देशमा परिवारसँग हुन्छ, बालबच्चा हुन्छ, सबै हुन्छ, तैपनि आफ्नो देशमा मनायो भने धेरै स्वागत खुसी हुन्छ। विदेशमा मनाएर पनि धेरै खुसी भएर पनि दुःखै हुन्छ भित्र।
तपाईँले विदेशिनु पर्ने बाध्यता कुनै थियो?
विदेश हिँड्ने बाध्यता त बच्चा पढाउने लिखाउने बाबुआमा हुन्छ, सबैलाई खिलाउने पिलाउने पाल्नै पर्यो। अब सानैदेखि बाबुआमाले पालेको हुन्छ। अब उस उमेरमा बाबुआमा बुढो भयो भने त छोराको कर्तव्य हो पाल्नेलाई खिलाउनेलाई, बाध्यतामा हिँड्नै पर्यो। हिँडेर पनि अहिले गुडियरमा आएर राम्रै पैसा कमाइरहेको छु।
ठिकै पैसा कमाउनु भयो, तपाईँको कम्पनीले ठिकै पैसा कमाउने अवसर दियो भन्नु पर्यो। र
ठिकै दियो, 2 वर्ष त के असर दिने, कमाएको पैसा पनि नदिने, 10 दिन सुताउँथ्यो, 8 दिन सुतेको हुन्थ्यो पनि पैसा काटेर आउँथ्यो, बेसिक पनि नहालेको दिन्थ्यो। बेसिक पनि 1200 1000सम्म 900सम्म थापेको छु गुडियरमा आएर।
फर्स्टमा तपाईँलाई पनि धेरै दुःख पर्यो भन्नुपर्दा।
अहिले धेरै सुख हामीहरू लडेका कारणले केसुस गरे के कारणले राम्रै पैसा थापिरहेको।
ल ठिकै छ, त्यो तपाईँको कम्पनीको प्रब्लम हो। र अहिले घर परिवारलाई कतिको सम्झना आइरहेछ?
घर परिवारलाई त अब व्रत भयो, आज पूजा हो, दिपावली भयो, यस्तो व्रत भयो भने त धेरै सम्झौता रहेछ घर परिवारको बारेमा।
ल ठिकै छ, उहाँसँग पनि कुराकानी गऱ्यौँ हामी र यस्तै बुझ्नेछौँ हामी, कुराकानीहरू बुझ्दै यस्तै रुम रुममा जाँदैछौँ। र एउटा साथीलाई फेरि पनि हेरिसकेछौँ। सर आइदिनु यता, थोरै तपाईँसँग पनि गफ गर्नु पर्यो। स्वागत छ, ह्याप्पी दिपावली।
नमस्ते, स्वागत। Same to you.
अनि के छ, आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
कस्तो लागिछ आजको दिपावलीमा तपाईँलाई?
अब कस्तो हुनु, लगभग 3 वर्षदेखि नै यही मनाइरहेछौँ, ठिक ठिकै छ। घर जस्तो चाहिँ छैन। अब यो विदेश भनेको विदेश हो, घर भनेको घर हो, आफ्नो मात्र।
कतिको खुसी हुनुहुन्छ?
ठिकै छ, खुसी नै छौँ। अब घर छोडेर आएपछि त के गर्ने, यस्तै हो। बाहिरिनु पर्दाखेरि अब त्यही हो, त्यति चाहिँ छैन। त्यही पनि यहाँ अब जस्तो कि विदेशमा आएर पनि यतिकोसम्म गर्नु पाउँदा धेरै खुसी छ।
तपाईँको परिचय सर अलिक खुलाइदिनु।
मेरो नाम चाहिँ साजन कुमार महतो, घर महोत्तरी जिल्ला, घर चाहिँ बर्दिवास गाउँ, जिल्ला चाहिँ महोत्तरी हो।
अनि तपाईँ कति वर्षदेखि यहाँ परदेशमा बस्नु भएको छ?
2 पुरा भएर 3 लाग्यो, 3 पनि अब सकिन लाग्यो, 2 महिना 3 महिना बाँकी छ, 3-4 महिना।
3 चल्दैछ भन्नु पर्यो। ल ठिकै छ। अनि अहिलेको माहौलमा तपाईँले घर परिवारको र गाउँघरको कतिको सम्झना आइरहेको छ?
सम्झना त अब आइहाल्छ नि, आफ्नो भनेको घर परिवार भनेको घर परिवार हो। त्यो पनि अब के गर्नु, विदेशीएर बस्नु परेको छ। अब यस्तै त हो नि, हल्का अब अफसोस भइहाल्छ, बाध्यताले हो नि।
बाध्यता। ठिकै छ, उहाँसँग पनि कुराकानी गऱ्यौँ। अब हामी अन्तिम समयमा आइसकेछौँ र अब धेरै साथीहरूको रुममा गइयो, नेपाली दाजुभाइहरूको कुराहरू बुझ्यो र उहाँहरूको मनको व्यथा खुसी सबै बुझ्न पाउन हामी पनि धेरै खुसी छौँ। र अब हामी यो कार्यक्रमलाई यहीँ टुङ्ग्याउँछौँ। र तपाईँ यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर साथ सहयोग दिनुहोला। र अन्तिम अन्तिममा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दैछौँ तपाईँको र तपाईँको घर परिवार सबैलाई। र राम्रोसँग दीपावली मनाउनुहोस् खुसीले, एकदम आनन्दले। त्यति भन्दै बिदा चाहन्छौँ। Thank you so much.